दिपस, सन्चै?
हजुर। आ।
अलि अगाडि हेरेर भन न एकचोटि, पहिला कुरा गर्ने गफ गर्ने अनि म मोबाइल खोलिदिन्छु। हस्, अगाडि हेर न। अनि भात खायो?
आ।
भात खायो? बाबुलाई किन लिएर आउनुभयो? एउटा छोरी छँदै थियो तपाईँहरूको, अरू पनि बच्चा हुन्थ्यो होला, अनि किन लिएर आउनुभयो? मैले तपाईँलाई प्रश्न पारिदिन्छु कि अनि बाबा मैले पिट्छु किन तिमीलाई?
पिट्दैन।
पिट्दैन हो?
आ।
मम्मीले पनि पिट्छ हो?
पिट।
कहाँको मम्मीले पिट्छ?
यताको मम्मीले पिट्दैन।
पिट्दैन हो?
आ। आ।
हाम्रो कान्छोको अनुहार सचिन परियारसँग मिल्छ त? हेर्नुहोस् त, हेर त अगाडि, तिमी सचिन हो? होइन। मेरो माया लाग्छ कि नै?
लाग्छ।
म को हो?
बाबा हो तपाईँ।
कसको बाबा हो?
आलो।
माइसाको बाबा हो?
होइन।
माइसाको हो?
होइन।
कसको हो त?
आउनु।
हाम्रो हो। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। फेरि पनि एकचोटि नमस्ते।
खै नमस्ते गरे।
नमस्ते गर, नमस्ते नमस्ते गर न, नमस्ते भन।
नमस्ते।
ओके, सबैजनालाई स्वागत गर्न चाहे फेरि पनि दोबारा। तपाईँलाई थाहा छ सम्पूर्ण कुराहरू के भइरहेको छ, कस्तो भइरहेको छ। यहाँ अलिकति मैले बुझ्न खोजेको कुरा चाहिँ के थियो भन्दा, तपाईँहरू धेरैजनाले चाहिँ बाबुको केसमा लिएर चाहिँ आफ्नो टिप्पणीहरू दिनुभएको थियो होइन, एकदमै राम्रो, खुसी पनि लाग्यो। अनि बाबुलाई लिएर आएको पनि आज ठ्याक्कै हिसाबको दिनले चाहिँ 2 दिन हुन्छ, अनि रातको हिसाबले है। अनि उसले आएदेखि रोएको पनि छैन, उसको फुपूसँग मैले कुरो पनि गराइदिइरहेको छु। अनि यति सानो बाबु के गरी कसो गर्यो होला, के गर्यो होला भनेर रुन्छ कि रुन्न, यो मैले भन्नुभन्दा पनि उसले नै आफूले बोल्न सक्ने कुराहरू भन्ला होइन बाबुले, तर यहाँ देख्नेले पनि देख्नु भएको छ उसले रोको भन्नेको त्यो मतलब नेक्स्ट इयर के आफ्नो मान्छे खोजेर रोको भन्ने केही पनि छैन। किनकि यहाँ अब बहिनी साथीभाइहरू अरू दादाहरू आइरहने, अनि त्यसपछि खेलाउनहरू पनि इनफ छ, टिभी छ, साइकल छ, ऊ खेलेर नै रमाइरहेको छ होइन। अनि खानामा उसले मजाले नर्मल एउटा व्यक्तिले आफूले खाने जति उसले खाने हो, अनि उसलाई त एक्स्ट्रा त अब बच्चा बच्ची जति दिए पनि गेम कि गेम हो, जति पनि खाने हो। र सम्बोधनको हिसाबले चाहिँ मलाई बाबा भन्छ, अनि म मेघालाई मम्मी भन्छ, अनि दुईजना चाहिँ लुछाचुड, अलिकति बानी अब त्यो अलिकति सँगै नबस्ने बच्चा बच्ची भएर पनि होला, अलिकति छुच्चो बानी छ, हानिदिने बानी छ होला। अब केटो मान्छे हो, अलिकति दम देखाउन खोज्ने होला नि त होइन, त्यसलाई नराम्रो भएन। बच्चा बच्चीमा सबैलाई त्यही हुन्छ, कोहीले लुस्ने हुन्छन्, कोही हान्ने हुन्छन्, कोही थुक्ने हुन्छन्, त्यस्तै छ उसको बानी चाहिँ अलिकति नराम्रो भनेको, अरू सबै राम्रो। र अर्को कुरो, बाबुलाई किन लिएर आउनुभयो? एउटा छोरी छँदै थियो तपाईँहरूको, अरू पनि बच्चा हुन्थ्यो होला, अनि किन लिएर आउनुभयो? मैले तपाईँलाई प्रश्न पारिदिन्छु कि उसलाई हामीले आफूसँग राख्नको लागि अथवा पाल्नको लागि अथवा आफ्नो छोरा बनाएर चाहिँ लिएर आएको होइन। किनकि उहाँले नै भन्नुभएको थियो, उसको फुपूले नै, उहाँको परिवारमा अलिकति आफ्नै समस्या भएको कारणले चाहिँ अब वंश पनि नबस्ने भएको हुनाले चाहिँ उसलाई चाहिँ नदिने र उसको पढाइको लागि चाहिँ, किनकि भविष्य म बिगार्न चाहन्न मसँग बसेर, अनि उसको भविष्य बनोस्, उसले पढ्न पाओस् भन्ने चाहिँ चाहना। त्यही भएर मैले चाहिँ उसलाई संस्थामा पुऱ्याइदिने। तर मसँग आउने बित्तिकै ऊ यति अट्याच भयो, अट्याच भइसकेपछि मैले 1-2 दिन भए पनि आफूसँग बसोस्, त्यसपछि भोलि या पर्सि लगेर चाहिँ संस्थामा पुऱ्याइदिउँला भन्ने मेरो सोच है। त्यो हिसाबले छ। तपाईँले यो कुरामा ढुक्क हुनुहोस् कि भोलि बिहान यस्तो केस आउँदैन, घरमा राखेर यस्तो भयो उस्तो भयो भन्ने केस ढुक्क भएर बस्नुहोस्, आउँदैन। किनकि उसलाई यहाँ घरमा होइन कि ऊ हाम्रो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा बस्नेछ गोकर्णेश्वरमा। सो अर्को कुरो भनेको अब बाबुलाई धेरैजनाले फोन गर्नुभयो, मलाई फोन गर्नुभयो, बाबुको स्वास्थ्य अवस्था, बाबुलाई सपोर्ट गर्नुको लागि म पनि केही हेल्प गर्न चाहन्छु, म पनि सपोर्ट गर्न चाहन्छु, धेरैजनाको फोन आयो। तर मेरो प्यारो दिदी अनिसा राई दिदी र मेरो दाई सबैजनाको परिवारबाट योभन्दा पहिला नै पठाउनु भएको थियो धेरैजनाको लागि, धेरैभन्दा पनि धेरैजनाको लागि। र योचोटि पनि हाम्रो प्यारो बाबुको लागि कपडा, उसको लागि चाहिँ संस्थामा जानुभन्दा अगाडि उसलाई कपडा किनिदिनु होला भनेर चाहिँ दिदीले पैसा पठाइदिनु भएको छ, रु 8000 रकम। त्यो रकम मैले निकालेपछि म भोलि देखाउँला, मैले निकालेको छैन आज। उसको कपडाको लागि आएको छ, हामी भोलि कपडा किन्न जान्छौँ, उसलाई सपिङ गराउँछौँ र भोलि नभए पर्सि चाहिँ उसलाई म उसको नयाँ स्थान, उसले पढ्ने ठाउँ, ऊ बस्ने ठाउँ, उसले बसेर उसले एउटा ज्ञानी भएर बसेर उसले भविष्य बनाउने ठाउँमा म चाहिँ भोलि पुर्याइदिनेवाला छु अथवा पर्सि पुर्याइदिन्छु। अनि त्यसपछि ऊ ज्ञानी भएर बस्छ, तर उसले छोड्न सक्दैन होला। म अब केही कुराहरू सोध्छु है त उसलाई। दिपस, दिपस, सन्चै?
हजुर। आ।
अलि अगाडि हेरेर भन न एकचोटि, पहिला कुरा गर्ने गफ गर्ने अनि म मोबाइल खोलिदिन्छु। हस्, अगाडि हेर न। अनि भात खायो?
आ।
भात खायो?
आ।
अनि यहाँ बस्न रमाइलो लागेछ कि रमाइलो लागेको छैन?
आ।
रमाइलो लागेछ?
आ।
मम्मीको माया लाग्छ कि बाबाको माया लाग्छ कि बहिनीको माया लाग्छ?
मम्मीको लाग्छ।
मम्मीको लाग्छ। खोइ मम्मी खोइ?
यताको मम्मी उता कहाँ हुनुहुन्छ?
हो, उता जानुभयो।
गाउँमा।
अनि तिमीलाई फुपू
आमा मम्मी कहाँ हुनुहुन्छ?
कहाँ जानुभयो त? घुम्न जानुभयो बजार।
कहाँ? बासा गएको।
बहिनी खोइ त? बहिनी माइसा बहिनी खोइ?
मान्छे बुढी उता छ।
रख रख, ऊ त्यहाँ छ। अनि रोक न रोक, म भन्छु कि, अनि म भन्छु, ओ एकै म खोलिदिन्छु मोबाइल अहिले। ल ल बहिनी त्यहाँ छ, त्यहाँ बसेर अहिले ल्याउने ल।
त्यहाँ बसिरहेको छ क्या अहिले।
अनि त्यसपछि तिमीलाई मेरो माया लाग्छ कि नै?
लाग्छ।
म को हो?
पापा हो तपाईँ।
कसको बाबा हो?
आलो।
माइसाको बाबा हो?
होइन।
माइसाको हो?
होइन।
कसको हो त?
आउनु।
हाम्रो हो। मेरो माया लाग्छ हो? तिमी मसँग बस्ने कि फुपूसँग बस्ने कि संस्थामा बस्ने?
तपाईँसँग।
मसँग? किन त संस्थामा बस न त?
मेटो बस्ने हो।
किन यहाँ चाहिँ किन बस्ने त भन त? यहाँ रमाइलो घुम्न जाने हो?
बजार्ने हो घुम्न। जान्नमा।
तिमीलाई भात कसले खुवाइदिन्छ
सुले।
भन न? यहाँ चाहिँ कसले खुवाइदिन्छ? यहाँ त फुपू हुनुहुन्न, यहाँ कसले खुवाउँछ तिमीलाई भात? म खोलिदिन्छु, वेट, भन त कसले खुवाउँछ तिमीलाई भात?
सुले गाउँछ।
यहाँ चाहिँ यहाँ अघि कसले खुवाइदियो बिहान?
मैले।
आफै खाएको? बाबाले खुवाइदिएन, मैले खुवाइदिएन?
गइदिएको।
आज के खाएको रे हामीले?
मासु बादल गइगएको।
तरकारी खाएको। तिमीलाई खुसी लागेछ नि यहाँ बस्न? हो? तिमीलाई बहिनीले पिट्छ हो? अनि मम्मीले पिट्छ कि नै?
पिट्छ।
अनि बाबा मैले पिट्छु कि नै तिमीलाई?
पिट्दैन।
पिट्दैन हो? मम्मीले पनि पिट्छ हो? कहाँको मम्मीले पिट्छ?
यताको मम्मीले पिट्दैन।
पिट्दैन हो? अनि त्यसपछि यो के भएको? यो के भएर काटेको? यो पहिले काटेको?
काटेको भयो। यताको नि उता छ।
ल यही नै थियो मैले जानकारी दिन खोजेको, यति मात्रै थियो। बाबुको लागि दिदीलाई मैले धेरै धेरै धन्यवाद, सम्पूर्ण परिवारको लागि धेरै धेरै धन्यवाद, दिदी दाई सबैजनालाई सम्झेको पनि छु। अनि बाँकी भोलिको भिडियोमा हेर्नु होला, उसलाई तपाईँले भन्नुभयो अनुसारकै सपिङ गरेर चिटिक्क बनाएर अनि चट्ट लगाएर हामी घुम्न जानेछौँ। भोलि स्विमिङ जाने होइन? स्विमिङ जाने भोलि? स्विमिङ
सानो
हो, स्विमिङ जाने हो। अनि उसलाई दौडेको दौडे चोटपटक लाग्ला भन्ने हो, दौडेको दौडे हो क्या, फेरि ड्याङ्की ड्याङ हानिदिने हो, हात छोडिदिने हो होइन। अनि त्यति मात्र डर लाग्छ, आफूलाई पनि चोट लाग्ला अरूलाई पनि चोट लाग्ला भन्ने डर हुन्छ। अब भागे यति नै हो, खुर्र दौड्ने हो कि मोबाइल हेर्ने हो? ठिकै छ, ल छोडिदिनु। यस्तै नै भयो, मैले जानकारी दिन खोजेको यति मात्रै थियो कि सबैजनाको लागि। मैले एउटा कुरो भन्नुपर्ने त्यति नै थियो। बाबु हामीसँग खुसी छ, कसैले पनि चिन्ता नलिनु होला। जुन प्रकारको यहाँ केयर छ सायद हामीले नदिन सकौँला अथवा उसले चाहे अनुसारको, तर हामीले जुन छोरीलाई दिइरहेका छौँ त्यो केयर त्यो पनि उसले पाइरहेको छ। नभए अहिलेसम्म कुनै पनि बाहिरको बच्चा अथवा बाहिरको बच्चा हो अथवा हाम्रो बच्चा होइन भनेर चाहिँ हाम्रो यहाँ चाहिँ त्यो खानेकुरामा लाउने कुरामा हुँदैन, त्यो कुरामा ढुक्क बस्नु होला। मोबाइल खोल्ने ल, उसले फेरि अहिले त लातले हान्छ फेरि मोबाइल खोल्नु भन्दै, यो त होइन, यो त थाहै छैन त। अर्कासँग बस, म दिन्छु अहिले। यति भन्दै यहाँ अब किचलो भइहाल्छ, एकैछिन झगडा पर्छ। सो मैले भन्न खोजेको यति मात्रै हो, ढुक्क भएर बस्नुहोस्, उसलाई राम्रो केयर पाइरहेको छ। केही दिन बस्छ, जति दिन बस्छ हामीसँग माया र प्रेमका साथ बस्छ। त्यसपछि हामीले उसको भविष्यको लागि हो, अब उहाँको परिवारले नै अब हामीसँग सदाको लागि पठाउँदैन भनिसके जबरजस्ती राख्ने कुरो पनि हुँदैन। त्यही भएर चाहिँ बाबुलाई एक दुई दिनमा हामी संस्थामा पुर्याइदिनेछौँ। यो पनि भन्दै बाँकी माया गर्नुहोला, सपोर्ट गर्नुहोला र हेर्दै गर्नुहोला। धेरैजनाले भन्नुभएको छ बाबुको अनुहार चाहिँ सचिन परियारसँग मिल्छ रे भनेर। यहाँ आउँदा दिपस ल के साँच्चीकै हाम्रो कान्छोको अनुहार सचिन परियारसँग मिल्छ त?
त बाबु।
हेर्नुहोस् त, हेर त अगाडि, तिमी सचिन हो होइन? सबैजनाले भन्नुभएको छ, तर ऊ क्युट छ, प्यारो छ, अलिक चकचके त बच्चा भइहाल्छन् भनिसक्यो। तर हो, कता कता हेर्दाखेरि टक्क बडी स्ट्रक्चर हेर्दाखेरि सचिन भाइ जस्तै लाग्छ। सचिन भाइलाई पनि सम्झना उसले धेरै दिलाइदिएको छ सबैजनालाई, ऊ नभए तापनि उसलाई हेरिसकेपछि धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि बाबु त ठ्याक्कै सचिन जस्तै लाग्यो भनेर। सो उसको भविष्य राम्रो होस्, हाम्रो कामना, हाम्रो चाहना, हामीले एउटा केटाकेटीप्रति देखाउने एउटा हाम्रो माया प्रेम भनेको यही नै हो, अरू मैले केही पनि भन्न चाहिनँ। हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। आजको लागि यति नै। Thank you so much, नमस्ते, बाई बाई।